बाराको लाइफलाइन मानिने पूर्व पश्चिम राजमार्गको दुधौरा पुल होस् या ग्रामीण क्षेत्र जोड्ने पसाहा र बालगङ्गा पुल, यी सबैको अवस्था उस्तै छ। 3 वर्षमा सकिनुपर्ने आयोजना दशक बित्दा पनि अधुरै छन्। जैतापुर र रामनगर जोड्ने पसाहा पुलको शिलान्यास वर्तमान उपराष्ट्रपति राम सहाय यादवले गरे पनि निर्माण प्रक्रिया अझै अन्यलमा छ। सडक विभाग, पुल महाशाखा र हुलाकी राजमार्ग निर्देशनालयको लापरवाहीले झन्डै 1.5 अर्बका योजना अलपत्र परेका हुन्। वर्षायाममा पुल नहुँदा ग्रामीण बस्तीको सदरमुकामसँग सम्पर्क टुट्ने गरेको छ भने कृषि उपज बजारसम्म पुर्याउन किसानलाई सकस छ। पूर्वाधार निर्माण नहुँदा राज्यलाई ठूलो क्षति भइरहेको छ। सडक र पुल नबन्दा आर्थिक गतिविधि ठप्प हुन्छ, जसको सिधा असर आम नागरिकको आय स्रोतमा परेको उद्यमी तथा पर्यटन अभियन्ता मोहन शर्मा बताउनुहुन्छ।
कुनै पनि बाटोहरू कनेक्टिभिटीको कारणले गर्दाखेरि नै आज व्यापार गर्ने एक्सेसहरू हुन्छ। त्यो एक्सेसहरूमा चाहिँ प्रमुख बाधक भनेको चाहिँ राजमार्गहरू अथवा त्यसलाई चाहिँ खुल्ला सडकहरू व्यवस्थित नहुनु चाहिँ त्यो धेरै नै घाटाको कुरा छ। यो देशको चलायमान, आर्थिक चलायमानमा पनि यसले चाहिँ ढुवानीदेखि लिएर मानिसहरू आवत जावतसम्मको लागि चाहिँ यसले धेरै ठुलो प्रभाव पार्ने हुनाले यस्तो प्रकारको उल्झनहरू, यो अलपत्रहरू चाहिँ अब हुनुहुन्न। यो
हुलाकी सडक अन्तर्गत कलैया चोकको मात्र 3 किलोमिटर खण्ड 2068 सालदेखि निर्माणाधीन छ। यता सिमरा कोल्भी 19 किलोमिटर सडक पनि सडक विभागको व्यवस्थाका कारण हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने गरेको छ। पूर्वाधार मात्रै होइन, विपन्नका लागि ल्याइएका जनता आवास र मदन भण्डारी आवास योजनाका झन्डै 30% भवन पनि अधुरै छन्। निर्माण अलपत्र पर्नुमा सरकार र ठेकदारबीच एकअर्कालाई दोषारोपण गर्ने होटबाजी चल्ने गरेको छ। निर्माण व्यवसायी भने बजेट सुनिश्चित नभएको र भुक्तानी नपाएको गुनासो गर्छन्।
नेपाल सरकारको चाहिँ आर्थिक क्लोजिङको चाहिँ एउटा चाहिँ प्रकृति चाहिँ असारमै काम गर्नुपर्ने, जेठ असार तपाईँको चाहिँ पानीको समय हुन्छ, यो एउटा कारण भयो। दोस्रो कुरा नेपालमा चाहिँ दक्ष जनशक्ति उत्पादन चाहिँ नेपाल सरकारले गर्न पनि चाहिँ सकेको छैन। र रहेको कुरा निर्माण व्यवसायले कहिले पनि आफ्नो व्यवसाय चाहिँ घाटामा जाओस् भनेर चाहेको हुँदैन। उसले आफूले गरेको कामको चाहिँ समय सापेक्ष तपाईँको चाहिँ टाइममा चाहिँ बिल भुक्तानी नपाउनाले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ काम ढिला सुस्ती हुन गइरहेको छ अहिले चाहिँ।
यता सरकारी अधिकारीहरू भने कमिसनको खेल, कर्मचारी र ठेकदार बीचको विवाद तथा ठेकदारको लापरवाहीलाई मुख्य कारण मान्छन्।
केही ठेकेदारहरू चाहिँ कस्तो गर्छन् भने पैसा लिएर पनि हाम्रो सम्पर्कमा नआइदिने, एक एक महिना दुई दुई महिना चाहिँ बिचमा एब्सेन्ट भइदिने, विभिन्न बहानाहरूमा चाहिँ काम नगरिदिने होइन। त्यस्तोहरूलाई चाहिँ हामीले पत्रचार गरेर कतिलाई काममा लगाए पनि छौँ। र अझ मलाई लाग्छ 8-9वटा प्रोजेक्ट यस्तो छन् जुन ठेकेदारहरू व्यापक लामो समयदेखि 6 महिना सालभरिदेखि नै हामीसँग सम्पर्कविहीनमा छन्। एउटालाई चाहिँ हामीले कारवाही गर्ने भनेर गोर्खाको सूचना पनि निकाल्यौँ होइन, ठेका किन तोड्ने भनेर। अरूको विषयमा पनि हाम्रो मेयर साहबहरू कार्यालय प्रमुखसँग छलफल भएर हामी त्यो प्रक्रियामा चाँडै जान्छौँ, यो महिनाभित्र जान्छौँ।
बारामा विकासको यो कन्त बिजोगले तिनै तहका सरकारको सुस्ततालाई उदाङ्गो पारेको छ। अरबौंको लगानी बालुवामा पानी भइरहँदा जिम्मेवार निकायले कहिल्यै ठोस कदम चाल्ने हो, प्रश्न अझै अनुत्तरित छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट।